Guys, welcome to back again. So guys, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। र गाइस, आजको भिडियोमा तपाईँहरूलाई म भन्नेछु कि सब्सक्राइबर फर सब्सक्राइब कति ठुलो गल्ती हो हाम्रो। यो गाइस तिनीहरूको लागि भिडियो हो, तिनी साथीहरूको लागि हो जुन साथीहरूको 1K subscriber पुगेको छैन र 4000 घन्टा वाच टाइम कम्प्लिट भएको छैन, तिनीहरू साथीको लागि यो भिडियो। र गाइस, यदि तपाईँहरूको कम्प्लिट भइसकेको छ, तपाईँहरू यो भिडियो नहेरे नै हुन्छ, होइन गाइस? सो गाइस, हामी टपिकतिर लागौँ, होइन? सो गाइस, आजभन्दा यो लगभग लगभग मेरो च्यानल 2 वर्ष अगाडिको कुरा हो। आजभन्दा यसमा म यो आफ्नै च्यानलमा यो टेक्निक मैले युज गरेको थिएँ, सब्सक्राइब फर सब्सक्राइब, होइन guys? So guys, subscribe for subscribe भनेको के हो? म पनि तपाईँको च्यानललाई सब्सक्राइब गर्नु, तपाईँ पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, होइन? यो होइन। सो गाइस, फाइनली हामीले चाहिँ यसमा चाहिँ के हो कि चाहिँ सब्सक्राइब मात्र पाउँछौँ र watch time, no watch time, watch time मिल्दैन, होइन? सो गाइस, आजभन्दा अगाडि लगभग लगभग मैले 1.5 वर्ष अगाडि, 2 वर्ष अगाडि मैले चाहिँ मेरो 1000 सब्सक्राइब कम्प्लिट भएको थिएन। त्यतिखेर म चाहिँ इन्डियामा एउटा वाट्सएप लिङ्क भेटाएको थिएँ, त्यसमा धेरै अननोन धेरै थियो क्याटेगोरीको च्यानल, त्यहाँ सब्सक्राइबर सब्सक्राइब सब्सक्राइब, मैले पनि त्यही टेक्निक गरेँ। तर त्यहाँदेखि मेरो कम्प्लिट भयो 1000 subscribe, but no watch time, watch time complete भएन, होइन? सो मलाई धेरै ठुलो घाटा लाग्यो। सो गाइस, के हो कि धेरै मान्छेले अहिले हाम्रो युट्युबमा चाहिँ ग्रुपमा चाहिँ के गरिरहेको छन् कि सब्सक्राइब गर्नु, म पनि तपाईँको च्यानललाई सब्सक्राइब गर्छु। यो के हो? What is this? त्यो सब्सक्राइब मात्र गरेर हुन्छ र वाच टाइम कम्प्लिट चाहियो नि त हाम्रो च्यानलमा। जब वाच टाइम कम्प्लिटै छैन, मोनिटाइजदेखि कहाँ लिन्छ? सब्सक्राइब मात्र भएर च्यानल हुँदैन नि त, सब्सक्राइब भएर मात्र हुँदैन नि त, हाम्रो वाच टाइम कम्प्लिट हुनु पऱ्यो। अनि वाच टाइम कम्प्लिट भएछ भने अनि बल्ल हाम्रो च्यानल के हुन्छ, मोनिटाइज हुन्छ, होइन? सो च्यानलमा के हो, यदि तपाईँहरू नयाँ युट्युब क्रिएटर हो भने प्लिज म रिक्वेस्ट गरिरहेको छु, तपाईँको फ्युचरको लागि हो यो, आफ्नै कन्टेन्ट बनाउनुहोस् र राम्रो टाइटल हाल्नुहोस्। तपाईँको जुन च्यानल हो त्यो थिम बनाएर हाल्नुहोस्, यानि कि तपाईँको जुन च्यानल हो त्यही क्याटेगोरीको भिडियो हाल्नुहोस् र तपाईँको भिडियो चाहिँ ऱ्याङ्कमा जान्छ र वाच टाइम आफै अटोमेटिकली पाउनुहुन्छ अनि सब्सक्राइब पनि पाउनुहुन्छ। अनि यो सब्सक्राइब फर सब्सक्राइबतिर नलाग्नु नि त गाइस, यो it was big mistake. फ्युचरमा धेरै घाटा लाग्छ यसले। खालि सब्सक्राइब पाएर हुन्न नि त, फेरि हामीले चाहिँ के हो कम्प्लिट गर्ने वाच टाइम, होइन? वाच टाइम र प्लस सब्सक्राइबर। जो नयाँ युट्युबर क्रिएटर हुन्छ त, जो क्रिएटर युट्युब क्रिएटर जो फर्स्ट नयाँ नयाँमा, त्यसको लागि सबभन्दा ठुलो कुरो के हुन्छ कि 1000 सब्सक्राइब र 7000 वाच टाइम कसरी पाऊँ, कसरी पाऊँ भनेर त्यसैमा लाग्छ। Subscribe for subscribe, subscribe for subscribe, मेरो सब्सक्राइब गरिदिनु, त्यसले के हुनेवाला छैन, त्यसले हुनेवाला केही छैन। किनकि मैले त्यो युज गरिसकेको हो र मेरो च्यानलमा धेरै ठुलो असर परेको हो, थाहा छ। सब्सक्राइब मात्र गरेर हुन्छ र वाच टाइम त मिल्दैन, किनकि एकचोटि सब्सक्राइब गर्छ हामीलाई के बाल, होइन? सब्सक्राइब गर्यो हामीलाई के बाल। त्यही भएर भन्छु कि स्ट्रङ कन्टेन्ट बनाउनुहोस्, मेक स्ट्रङ कन्टेन्ट, राम्रो कन्टेन्ट बनाउनुहोस्, एकदम तगडा, जो कि मान्छेलाई हलाइदिनु हलाओस्। अनि गाइस, आजको लागि यति नै हो। सो जय नेपाल।